ओम आकृष्णेन रजसा वर्तमानो निवेश निमित्तमर्तेन च हिरण्येन सविता रथेन देवभुजाति भुवनानि पश्यन्न। ओम गणी सूर्याय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रमसम्म 2076 साल भदौको 8 गते आइतबार, तदनुसार 2019 अगस्तको 25 तारिक भाद्र कृष्ण पक्ष दशमी तिथि रात्रिको 1:59 उपरान्त एकादशी तिथि लाग्नुहुनेछ। मृगशिरा नक्षत्र रात्रिको 12:19 उपरान्त आर्द्रा नक्षत्र हर्षण योग बिहानको 11:47 उपरान्त वज्रयोग वाणिज्यकरण आन्दाद योगमा संयोग। चन्द्रमा वृष राशिमा रहनुहुन्छ दिउँसोको 12:27 उपरान्त मिथुन राशिमा जानुहुनेछ। आज चन्द्रमा दक्षिणबाट पश्चिम दिशामा जानुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला बिहान, र दिउँसो भने तपाईँले पश्चिम फर्केर गर्नुपर्ने देखिन्छ। यात्रा गर्दै हुनुहुन्छ भने बिहानको यात्रा पूर्वको सिधै जुर्नेछ, बेलुकाको यात्रा पश्चिमको जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम बिहान पूर्व र बेलुका पश्चिम गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि भने आज वाणी स्थान र पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। बिहानको चन्द्रमा कमजोर रहने भएकोले बोलीको प्रभाव घट्ने देखिन्छ। आर्थिक क्षेत्रमा नोक्सानी बिहोर्नु पर्नेछ। तपाईँको अरूको विश्वासमा विश्वासघात हुने देखिन्छ। बोलेको कुरा पुर्याउन नसक्दा तपाईँलाई एकदम गाह्रो दिन रहने देखिन्छ भने दिउँसोबाट चन्द्रमाले पराक्रम स्थान लिने हुँदा पराक्रमी समय रहने देखिन्छ। मानसिक प्रसन्नता दिउँसोबाट बढ्न जाने देखिन्छ। औँधरा कामहरू बन्नेछन्, नयाँ काम पाउने पनि भन्ने देखिन्छ। तपाईँलाई बिहानको समय कष्टकारक रहे पनि दिउँसोको समय तपाईँलाई निकै शुभ दिन रहने देखिन्छ। भोलि तपाईँका लागि मेष राशिका लागि आजको समय। वृष राशि। वृष राशिका लागि तपाईँको शिरमा र खर्च स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान चाहिँ तपाईँले मिष्टान्न भोजन प्राप्तिको अवसरहरू जुटेछन्। महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। महत्त्वपूर्ण भेटघाटहरू, त्यस्तै आर्थिक क्षेत्रबाट तपाईँले लाभहरू हासिल गर्न सक्नुहुने देखिन्छ। पारिवारिक भेटघाट पनि तपाईँलाई देखिन्छ भने दिउँसोबाट चन्द्रमा प्रतिकूल हुने भएकाले खर्च बढ्नेछ, विवाद बढ्नेछ, मानसिक चिन्ता पनि पर्नेछ। तपाईँलाई विवादले अलिकता धेरै विवाद सृजना हुने देखिन्छ। अरूबाट आलोचित हुनुपर्ने योग पनि देखिन्छ। मित्रले पनि साथ नदिने र धनमाल हराउन सक्ने अवस्था देखिन्छ। झुट्टा आरोपहरू लाग्न सक्छन्, त्यसैले विचार गरेर अगाडि बढ्नुहोला। दिउँसोको समय बिहान तपाईँलाई अनुकूल देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि बिहानको समय कमजोर रहने देखिन्छ। तपाईँलाई बिहान खर्च स्थानको चन्द्रमा हुने भएकाले खर्च बढ्नेछ, विवाद बढ्नेछ। तपाईँलाई आर्थिक नोक्सानीको पनि भन्ने देखिन्छ। विवादमा नपर्नुहोला। तपाईँलाई कुनै पनि धनमालको रक्षा गर्नुहोला। धनमाल हराउन सक्ने योगलाई नकार्न सकिन्न। चोटपटक पनि भन्ने देखिन्छ भने दिउँसोबाट चन्द्रमाले अनुकूलता प्राप्त गर्नुहुने भएकोले तपाईँलाई दिउँसोको समय अत्यन्त राम्रो देखिन्छ। दिउँसो तपाईँले शिरमा चन्द्रमा प्राप्त गर्नुहुनेछ, त्यसैले मिष्टान्न भोजन पनि तपाईँलाई आज सराहनीय देखिन्छ। त्यस्तै ठुला सभा सम्मेलन भोज भतेरमा निमन्त्रणा आउन सक्छ। मनोबल उच्च रहनेछ। आँटेका काममा सफलता मिल्ने देखिन्छ। आज सजिलै कामहरू बन्न सक्ने योग दिउँसोबाट तपाईँको लागि रहने देखिन्छ। कर्कट राशि। कर्कट राशिको लागि बिहान लाभ स्थान र दिउँसो खर्च स्थानको चन्द्रमा हुनुहुन्छ। बिहानै मनैकै लाभ गर्ने अवसरहरू प्राप्त हुनेछन्। आर्थिक दृष्टिकोणले बिहानको समय निकै राम्रो देखिन्छ। वैदेशिक क्षेत्रबाट पनि तपाईँलाई लाभ हुनेछ भने दिउँसोबाट अचानक खर्च स्थानमा चन्द्रमा जाने भएकोले खर्च बढ्नेछ, विवाद बढ्नेछ। खर्चले मानसिक चिन्तालाई पनि देखाउँछ आज, त्यसैले अलिकता खर्चलाई नियन्त्रण गर्नुहोला। विवाद झुट्टा आरोपमा नपर्नुहोला। अरूकोबाट विश्वासघात हुन सक्ने योगलाई नकार्न सकिन्न। अलिकता मानसिक रूपमा पनि विक्षिप्तता देखिन्छ। अलि इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। दिउँसोको समय प्रतिकूल देखिन्छ। सिंह राशि। सिंह राशिका लागि बिहान कर्मस्थान र दिउँसो लाभ स्थानको चन्द्रमा हुनुहुन्छ। बिहानै कामको योगहरू निकै राम्रो देखिन्छन्। कडा परिश्रम गर्नु परे पनि परिश्रमबाट त उचित मूल्याङ्कन प्राप्त गर्नुहुने देखिन्छ। राज्य पक्षले भावना बुझेर तपाईँलाई आज सराहनीय कामहरू गर्ने देखिन्छ। त्यस्तै लाभ स्थानको चन्द्रमा दिउँसोबाट जाने हुँदा आम्दानीका क्षेत्रहरू बढ्नेछन्। वैदेशिक क्षेत्रबाट आम्दानीका अवसरहरू प्राप्त हुनेछन्। तपाईँलाई बिहानै राम्रा शुभ समाचारहरू पनि सुन्न पाउनुहोला। कूटनीतिक क्षेत्रमा पनि सफलता मिल्नेछ र राजनीति गर्ने व्यक्तिहरूका लागि आजको समय निकै अनुकूल देखिन्छ। तपाईँको राजनीतिक प्रभाव सर्वत्र फैलिने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि बिहान भाग्यस्थानको कमजोर चन्द्रमा र दिउँसो कर्मस्थानमा चन्द्रमा जानुहुने देखिन्छ। बिहान तपाईँको लागि कमजोर भाग्य उदय देखिन्छ, त्यसैले अलिकता भाग्यमा भर नपर्नुहोला। अलि साथीभाइको पनि तपाईँलाई भरोसा नगर्नुहोला। आज तपाईँलाई पारिवारिक रूपमा पनि अलिक विचित्रता देखिन्छ। साथीभाइबाट पनि कमजोरी देखिन्छ। समय कमजोर देखिन्छ भने दिउँसोबाट चन्द्रमाले तपाईँलाई सफलताको बाटो ल्याउने देखिन्छ। तपाईँलाई दिउँसो कर्म प्राप्त हुनेछ। नबनेका कामहरू बन्नेछन्। राजनीतिमा सूचीको स्थान पाउन सफल हुनुहोला। अरूको विश्वास जित्न सफल हुनुहोला। वैदेशिक क्षेत्रबाट लाभ गर्ने सफलता मिल्ने देखिन्छ। दिउँसोको समय अत्यन्त उत्तम देखिन्छ। तुला राशि। तुला राशिका लागि बिहान अष्टम स्थान र दिउँसो भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ।
कमजोर चन्द्रमाको प्रभावले गर्दा स्वास्थ्यमा कठिनाइहरू देखिन्छन्। स्वास्थ्यलाई विचार गर्नुहोला। मानसिक चिन्ता बढ्नेछ। अरू विश्वास गरेकाले विश्वासघात गरेछन्, धोकामा पर्नुहोला। धर्ममा अरुचि बढ्नेछ। सामाजिक क्षेत्रमा पनि तपाईँलाई कमजोरी देखिन्छ। भाग्यको भर नपर्नुहोला र कर्ममा भर परेर अगाडि बढ्नुहोला। तपाईँले इष्ट देवताको साधना गर्दै अगाडि बढ्नुहोला। आज कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्नु तपाईँलाई उचित हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि सप्तम र अष्टम स्थानको चन्द्रमा हुनुहुन्छ। तपाईँका लागि बिहानको समय निकै राम्रो अनुकूल देखिनुहुन्छ। प्रेम प्रसङ्ग चल्नेछ। दाम्पत्य जीवनमा सुखमय योग बन्ने देखिन्छ। तपाईँलाई यात्राको योग पनि बन्ने देखिन्छ। व्यापारिक मित्रको सम्बन्धहरू पनि तपाईँलाई नयाँ सम्बन्धहरू आउनेछन्। त्यस्तै वैदेशिक क्षेत्रको पनि तपाईँलाई आज निकै राम्रो सम्भावनाहरू देखिन्छन् भने दिउँसोबाट चन्द्रमा अचानक कष्टदायक देखिन्छ। स्वास्थ्यमा कष्ट उठाउनु पर्ला। आर्थिक नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। विशेष गरी आर्थिक लेनदेन दिउँसो नगर्नु उचित हुने देखिन्छ। धनुराशि। धनुराशिका लागि बिहान छैटौँ स्थान र दिउँसो सप्तम स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान प्रतिस्पर्धी कामहरू बढ्नेछन्। शत्रुमाथि तपाईँको जित अवश्यम्भावी देखिन्छ। त्यस्तै तपाईँको परिश्रमको उचित मूल्याङ्कन हुने दिन पनि रहने देखिन्छ। मनज्ञ धनार्जन गर्ने क्षेत्रहरू बढ्नेछन्। तपाईँलाई मानसिक रूपमा सबलता मिल्नेछ, शारीरिक सबलता पनि मिल्नेछ। तपाईँलाई निरोगिता देखिन्छ आज। र दिउँसोको चन्द्रमा तपाईँका लागि निकै राम्रो देखिनुहुन्छ। तपाईँको प्रेम प्रसङ्ग पनि चल्नेछ। दाम्पत्य जीवनमा पनि सुखमय योग बन्ने देखिन्छ। वैदेशिक व्यापार बढ्नेछ। तपाईँलाई नयाँ मित्रको आगमन देखिन्छ। आज निकै राम्रो छ, अगाडि बढ्नुहोला। मकर राशि। मकर राशिको लागि बुद्धिस्थान र शत्रु स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान बौद्धिक क्षमताको कमजोरीले गर्दा कामहरू सम्पन्न गर्न निकै मुस्किल देखिन्छ। सन्तानबाट तपाईँलाई त्यति राम्रो देखिँदैन। आज गलत विचार बढ्नेछन्। आज आँटेका काममा सफलता पाउन मुस्किल देखिन्छ। दिउँसोबाट चन्द्रमा अनुकूल भएर जाने भएकाले प्रतिस्पर्धामा तपाईँको जित सुनिश्चित देखिन्छ। शत्रुलाई ठेगान लगाउन सफल हुनुहोला। प्रतिद्वन्द्वीलाई तपाईँले पछाडि पछार्न सक्ने योग बन्ने देखिन्छ। उच्च विचार बढ्नेछ, पढाइमा रुचि बढ्नेछ, मानसिक रूपमा पनि प्रसन्नता बढ्नेछ। दिउँसोको समय तपाईँलाई अत्यन्त शुभ फलदायक देखिन्छन्। कुम्भ राशि। कुम्भ राशिको लागि बिहान सुखस्थान दिउँसो बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। दुवै चन्द्रमाको कमजोरीको कारणले गर्दा मानसिक चिन्ता पर्ने देखिन्छ। पारिवारिक झन्झटमा फस्नु पर्नेछ। कुनै किसिमको आर्थिक नोक्सानी पनि तपाईँलाई बेहोर्नु पर्ने देखिन्छ। त्यसैले कुनै पनि आर्थिक कारोबार नगर्नुहोला। पारिवारिक सम्बन्ध र मित्रको सम्बन्धमा तपाईँलाई अलिकति आघातयुक्त देखिन्छ। दिउँसोको समय बुद्धिले काम नगर्ने, तपाईँले बौद्धिकतामा अलिक कमजोरी महसुस गर्नुहुनेछ। सन्तान पक्षबाट पनि तपाईँलाई अशुभ समाचारहरू सुन्नुपर्ने देखिन्छ। त्यसैले समयमा निर्णय गर्न नसक्दा धेरै कामहरू लथालिङ्ग हुन सक्ने योगलाई दर्शाउँछ। त्यसैले बुद्धिविवेकको प्रयोग गर्दै महत्त्वपूर्ण काम आज नगर्नुहोला। तपाईँले अलिकति आज इष्टदेवताको साधना गर्नुपर्ने देखिन्छ। मीन राशि। मीन राशिका लागि बिहान अनुकूल चन्द्रमा हुनुहुन्छ। पराक्रम बढ्नेछ। तपाईँले आँटेका काममा सहजता प्राप्त गर्नुहुनेछ। तपाईँले आफ्नो दाजुभाइको पनि सुख प्राप्त गर्नुहुनेछ देखिन्छ भने वैदेशिक यात्रा र सानो यात्राको योग पनि बन्ने देखिन्छ। दिउँसोबाट चन्द्रमा अचानक प्रतिकूल भएर तपाईँको मानसिक चिन्ता बढ्नेछ। त्यस्तै पारिवारिक झन्झटमा फस्नु पर्नेछ। व्यापार व्यवसायमा अवरोध आउनेछ। मानसिक चिन्ता पर्नेछ र कामहरू रोकिएर अगाडि बढ्न नसक्ने अवस्था बन्ने भएकोले मीन राशिका लागि दिउँसोको समय संयमता जरुरी देखिन्छन्। राशिफलले जे जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै मेरो यस च्यानललाई लाइक सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।